तपाईँ हेर्दै हुनुहुन्छ मन्थन। नमस्कार, मन्थनमा तपाईँलाई स्वागत छ। आज हामी एरा अफ डिजिट्सको बारेमा कुराकानी गर्छौँ। यो कलयुग हो। कलयुगमा हरेक सम्बन्ध क्यालकुलेसन हुन्छ। त्यही भएर आज हामी न्युमरोलोजीका बारेमा कुराकानी गर्दैछौँ। आज हामीसँग न्युमरोलोजीको बारेमा कुराकानी गर्नका लागि यस्तो व्यक्तित्व आउनुभएको छ जो आफैमा numerologist, model, actor, palmist, lyricist, reiki healer हुनुहुन्छ। मनिषजी, तपाईँलाई स्वागत छ मन्थन कार्यक्रममा।
नमस्कार हजुर, मलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो मन्थन सुन्ने बित्तिकै मैले मन्थनको पनि क्यालकुलेट गरेको थिएँ र यसो हेर्दा चाहिँ आफ्नो नम्बरसँग चाहिँ हार्मोनियस देखेको थिएँ र अनि मलाई लागेको थियो कि यस मन्थनले केही गर्छ भन्ने मलाई विश्वास पनि लागेको थियो र अनि मनमा नै मैले कता न कता एउटा त्यो इन्ट्युसन भए जस्तै यो प्रोग्रामले यदि मलाई रिक्वेस्ट गरेको खण्डमा भने मेरो आत्माले भनेको है गरेको खण्डमा म अवश्य जानेछु भने मेरो भित्री आत्माले भनि नै राखेको थियो।
हजुर
अचानक हजुरको फोन आउँदा मै छक्क परेँ।
हो, यो चाहिँ कस्तो एयर कनेक्सन भयो कि क्या?
यस, या या
अनि तपाईँले चाहिँ मन्थन त्यही भएर चाहिँ अलिक समय लिनुभएछ मन्थनको बारेमा चाहिँ आफै मन्थन गर्नको लागि।
हजुर, यो मन्थनको जुन आएको छ यसबाट नम्बर्सका कुराहरूमा चाहिँ मन्थन भनेको क्रिएटिभिटी हो, इन्ट्युसन भन्ने कुराहरू हो। अनि जो जुन नम्बर छ, मैले त कता न कता आफूसँग रिलेटेड मान्छे, कता कता म आफू आफ्ना क्लाइन्ट्स हरेक मान्छेहरूको चाहिँ त्यो नाम सुन्ने बित्तिकै पहिला सबैभन्दा पहिला भाइब्रेसन हेर्न थाल्छु कि यसले के गर्छ त, हाम्रो त एउटा रिसर्चको विषय पनि हो यो है।
हजुर,
त्यसो हुँदा मलाई एकदम राम्रो लाग्छ। अल the best भन्न चाहन्छु यो कार्यक्रमको लागि चाहिँ, राम्रो गरिराख्नु भएको छ, म हेरिरहेको छु सधैँ।
धन्यवाद। तर हामीले चाहिँ कुनै अङ्कशास्त्र अथवा ज्योतिषशास्त्रद्वारा यो जोडाएको होइन, तर तपाईँले यो भनिदिनु भयो, हामीलाई खुसी लाग्यो। अनि जस्तो अहिले तपाईँ चाहिँ के गरिरहनु भएको छ?
यही न्युमरोलोजी सम्बन्धी कुराहरूको चाहिँ एकदम जानकारी दिने अनि उहाँहरूको भविष्यको बारेमा शुभ अशुभ पक्षहरूको बारेमा बताइदिने, जसले मलाई खोज्नुहुन्छ त्यही गरिरहेको छु।
जस्तो मनिषजी, तपाईँको त ब्याकग्राउन्ड पनि हेर्दाखेरि धेरै लामो छ है, एक्टर पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ, पामिस्ट पनि हुनुहुन्छ र अहिले त रेकी हिलर पनि हुनुभएछ है। तपाईँ कसरी यो क्षेत्रमा प्रवेश गर्नुभयो?
अब यहाँ कस्तो भयो भन्दा सुरुमा त म एउटा बाहिरै मैले मेरो स्कुलिङहरू एमबोसबाट गरेँ, मैले बाहिर शिलङबाट। अनि म चाहिँ एउटा एमबिबिएसतिर गर्ने, डक्टर पढ्ने भन्ने सोचाइमा थिएँ। अनि अब शिलङ एउटा ब्युटिफुल ठाउँ भएको हुनाले त्यहाँ सुटिङ भइराख्ने, अनि त्यो एक्टर एक्ट्रेसलाई जब देख्दाखेरि चाहिँ भित्रभित्र कता कता त्यो मनमा म पनि यस्तो हुन पाएँ भन्ने कता कता आउन थाल्यो। अब कलेजमा जब भर्खर जोइन गर्ने बित्तिकै अनि त्यस्तै भएर म त्यतातिर सोच्दै सोच्दा सोच्दै आफ्नो गर्दै थिएँ। अनि फेरि त्यहाँ बन्द भयो, अनिश्चितकालको लागि बन्द भयो। अनि त्यसपछि फेरि छोड्न पऱ्यो, त्यो ठाउँै छोडेर म आएँ, नेपाल आएँ, हुँदाहुँदै इन्डिया हुँदै हुँदै भन्दा अब मनमा सोच बनाइसकेको थिएँ। अनि त्यसपछि म लागेँ अब जे होस् भनेर। अब फेरि मैले ट्र्याक चेन्ज गरेँ पढाइमा पनि, अनि एक्टिङमा पनि मैले डिप्लोमा गरेँ, एक्टिङ र मोडलिङमा दिल्लीबाट गरेँ, राजहंस फिल्म इन्स्टिट्युटबाट। अनि त्यस पछाडि यसरी नै आफ्नो पढाइ पनि ग्रेजुएसन मैले बम्बईबाट गरेँ। अनि त्यसपछि यो पामेस्ट्री र ओरिएन्टल लर्निङको लागि चाहिँ त्यसमा चाहिँ डिग्री गरेँ मैले, चाहिँ प्रोफेसनल डिग्री चाहिँ यो क्यालकाटाबाट गरेँ। अनि यसरी नै पढाइको पनि चक्करमा सँगसँगै पनि लिएर गएँ। अब एक्टिङ मोडलिङतिर पनि उता इन्डियामा पनि नेपालमा पनि गर्दै गएँ है। गर्दै गर्दै यही चक्करमा यो गर्दा गर्दै अनि अब न्युमरोलोजीलाई पनि अध्ययन गर्दै गएँ सँगसँगै। अनि यो गर्ने क्रममा चाहिँ अचानक म चाहिँ मेरो सोचाइ भयो होइन, अब एक्टर मोडल्सहरूको पनि अब सेलिब्रिटीको पनि सेलिब्रिटी पनि रहन्छ, तिनीहरूलाई सेलिब्रिटी पनि खोज्दै गरेको हिँड्ने देखेँ। भनेपछि यो विषयलाई चाहिँ म अब पढ्छु भनेर त्यसमा अध्ययन गरेँ, त्यसैमा आफूले पढ्ने कुराहरू गरेर गएँ। अनि त्यसपछि न्युमरोलोजीलाई यसो सोचेँ। अब उता बाहिर हुँदा बम्बईमा पनि धेरै मैले हेर्ने कुराहरू गर्थेँ, तर आएर गरेँ हेर्ने कुराहरू चाहिँ गर्थेँ आइस।
जस इन्डियामा पनि न्युमरोलोजी
अनि त्यसपछि मैले सोचेँ हाम्रो राष्ट्रमा यो नयाँ चिज हुनेछ, यसलाई लगेर लन्च गर्ने कोसिस गर्नु पऱ्यो भने यहाँ आएर टेलिभिजनमा यसो केही समय बुझ्नै लाग्यो। बुझ्दाखेरि अब यो बिल्कुल नयाँ विषय कसरी के गर्ने भन्ने भयो, जे होला भनेर एकदम विदाउट सिङ्गल पाई मैले केही समय चाहिँ यसै आफैले टेलिभिजनमा बिना सुको टेलिभिजनमा गरेँ।
बिना सुको
टेलिभिजन पनि मेरो नम्बरसँग हार्मोनियस हुने टेलिभिजनलाई हेरेर मैले चुज गरेँ अनि मैले सुरुवात गरेँ त्यहाँ। अनि त्यस्तै न्युमरोलोजी एसटिभी चार्ट भन्ने प्रोग्राम न्युमरोलोजीको थियो, त्यसमा चाहिँ एसटिभी चार्ट न्युमरोलोजी स्पेसल भनेर सुरु गरियो। अनि गर्दै गएपछि त्यो प्रोग्रामले त एकदमै राम्रो हुन थाल्यो। त्यसपछि एकपछि अर्को, अर्कोपछि अर्को, यसरी अनि एउटा न्युमरोलोजिस्ट भनेर राम्रै चिनिएँ, जुन आफूले नयाँ पहिचान भयो न्युमरोलोजिस्ट।
नयाँ पहिचान भयो तपाईँको।
अब 2007 पछाडि चाहिँ मैले फेरि यो एक्टिङ मोडलिङलाई चाहिँ ट्याक्क छोडेँ। एउटा न्युमरोलोजिस्ट भएपछि फेरि यसले एक्टिङ गरेको हो कि भन्ने त्यो प्रकारको कुरा हुन्छ कि भन्ने आफ्नो भित्री मनले भनेर लास्ट चाहिँ मैले हाम्रो एक्ट्रेस सृजना बस्नेत हाम्रो एक्ट्रेससँग चाहिँ एउटा हाम्रो सिक्किमको चिफ मिनिस्टर पवन चामलिङ उहाँले लेख्नुभएको गीतमा चाहिँ एज ए मेल मोडल भएर चाहिँ गरेँ।
हजुर हजुर, हजुर।
लास्ट काम मेरो त्यही हो। त्यस पछाडि फेरि मैले यसमा चाहिँ छैन।
जस्तो तपाईँले त यो काम गरिरहँदा होइन, तपाईँ मोडल हुनुहुन्थ्यो, आर्टिस्ट हुनुहुन्थ्यो होइन, गरिरहँदा तपाईँले आफ्नो पनि त नम्बरहरू हेर्नुभयो होला नि, मलाई चाहिँ कुन फाप्छ भनेर।
हजुर हजुर, हो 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 हो। अब मिडिया रिलेटेड नै कुरा भएको हुनाले, मिडिया रिलेटेड मेरो लागि राम्रो नै भएको हुनाले अब यो पनि अब प्रोग्राम पनि त मिडियामै चलाउने हो, मिडियासँग रिलेटेड नै भयो यसै पनि भनेर मिडियामै आएर चाहिँ मैले लन्च गरेको कारण चाहिँ त्यो हो खास गरेर।
हो हो हो।
अनि वास्तवमा यो नयाँ चिजले हाइट लियो पनि। अनि एउटा प्रोग्राम सुरु गरेँ, अब त्यही एसटिभी चार्ट भनेपछि न्युमरोलोजी स्पेसल भन्ने त्यसमै हालियो। अनि त्यस पछाडि चाहिँ लक फर you अनि डायल एन्ड विन भन्ने एउटा गेम सो थियो, थिच्नुहोस् अनि जित्नुहोस्, अब पुरस्कारसहित थियो, व्यापक भएको थियो त्यतिखेर। त्यो अब यसलाई अब भन्ने बेलामा त त्यो वर्ल्डको फर्स्ट गेम सो पनि भने, यस्तो प्रकारको गेम सो कहीँ पनि भएन।
ए हजुर।
अनि त्यस पछाडि त्यो गेम सो पनि एकदमै राम्रो चल्यो। अनि टुडेज हरोस्कोप भनेर अब डेट अफ बर्थको आधारमा त्यो पनि भयो। त्यसरी चारवटा प्रोग्राम लाइभ एउटै टेलिभिजनमा गरियो, त्यो पनि सायदै एउटै टेलिभिजनमा चार चारवटा एउटा एकैजनाको प्रोग्राम त्यो बेलामा हो नि, त्यो भएर
त्यो समयमा टेलिभिजनको चाम पनि थियो होइन, मान्छेहरू चाहिँ टेलिभिजन धेरै हेर्थे, अनि बिस्तारै समय परिवर्तन भयो।
हो नि, हो नि।
अनि तपाईँ चाहिँ डक्टर बन्नुभयो होइन, डक्टर बन्ने इच्छा, अनि साइन्स पढ्नुभयो, त्यसपछि तपाईँलाई हिरो बन्ने, एक्टर बन्ने इच्छा लाग्यो, त्यसपछि तपाईँलाई चाहिँ न्युमरोलोजिस्ट भन्नुभयो।
पुरा त्यो सोच बनाएर साइन्स पढेको मान्छे सुरुमा चाहिँ त्यो
तर एउटा विज्ञान र यो न्युमरोलोजिस्ट जुन छ नि, योसँग त एउटा सम्बन्ध छ नि त।
सँगसँगै सिधै छ, totally science of numbers हो यो भनेको, अङ्कहरूको विज्ञान हो होइन।
हजुर।
It is the study of an individual's past, present and future होइन। अनि त्यसको चाहिँ इनर्जेटिक इन्फ्लुएन्सेस के छ, अनि calculate in terms of the numbers भन्ने कुराहरू भन्ने कुरा त यो न्युमरोलोजी नै बताउँछ होइन। त न्युमरोलोजी भनेको आफैमा एउटा साइन्स हो, टोटली साइन्स अफ नम्बर्स भनिन्छ हामीले है। र अनि त्यसो भएको हुनाले यो विज्ञानलाई नै अनि अब यसलाई नै अब म राम्ररी गर्छु भनेर वास्तवमा यसले मलाई राम्ररी नै चिनायो र म सन्तुष्टि, मलाई आत्मसन्तुष्टि छ
अङ्कहरूको दुनियाँमा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
र सन्तुष्ट नै छु एकदमै है। यी आरामले अब मलाई माया गर्नुहुन्छ, यही अङ्क यो न्युमरोलोजी भएको हुनाले आज यहाँ पनि आउने मैले एउटा मौका पाएँ, हजुरहरूले बोलाउनु भयो होइन, यसैले दियो नि भन्दा अब यसलाई जति रिस्क लिएर मैले लन्च गरेको थिएँ त्यो लन्चले मैले भारत भूषण अवार्ड पनि पाएँ इन्डियामा, भारत भूषण अवार्ड पनि मैले प्राप्त गरेँ होइन।
हो, बधाई छ तपाईँलाई। हजुर हजुर,
अब यसैले पुऱ्यायो, त्यसले एउटा इन्टरनेसनली मैले एउटा मलाई एउटा न्युमरोलोजिस्ट भनेर चिनिने मौका पनि भयो। र अहिले मेरा धेरै विदेशीहरू पनि धेरै छन् मेरा क्लाइन्ट्सहरू होइन।
कस्तो राम्रो।
अब विदेशीहरूको पनि अब यसमा त कुनै धर्म जात संस्कृतिसँग रिलेटेड भएन, टोटली साइन्स नै भयो, विश्वभर नै छ।
न्युरोलोजी चाहिँ वर्ल्ड वाइड नै छ, तर नेपालमा हाम्रो इस्टर्नमा अलिक कम हो कि?
हजुर कम हो, तर अब उही त्यतिखेर अब बढी चिन्नेहरूले अनि अब खोजी कार्य जसले मलाई चिन्दछन् जान्दछन्, अनि अब कता कताबाट त्यही लिङ्कअप भएर आउने हुन्। अनि प्रायः फरेनर्सहरू चाहिँ अहिले मसँग धेरै टचमा छन्, अनलाइन पनि गरिरहेको हुन्छु होइन।
हजुर हजुर।
अनि विदेशी अब विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरू they are in touch with me होइन, गरिरहेका हुन्छन् होइन। त्यसो हुँदा यो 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 विज्ञानले चाहिँ मलाई अब यसमा चाहिँ अहिले सन्तुष्ट छु। तर मैले के अझै पनि के भन्न चाहन्छु भन्दा कसैको पनि यहाँ छाप मारेर पठाएको होइन, ब्रह्माण्डमा त यो होस् भनेर। Every day is another chance to make your dreams come true. हरेक दिन नयाँ मौका हो, हामीले त्यो सोचेर हिँड्नु पऱ्यो।
ओके।
हिँड्नु म जसलाई पनि मेरो क्लाइन्टलाई यही कुरा भन्छु, किन जे पनि गर्दा हाम्रो चाहिँ के छ, एउटा काम गरिरहेको छ, अलिकति त्यसमा उतार चढाव आयो भने फ्रस्ट्रेसन हुन्छ। फ्रस्ट्रेसन हुने बित्तिकै सिधै फ्रस्ट्रेसन हुने बित्तिकै डिप्रेसनसँग कनेक्टेड भयो, अनि मान्छे डिप्रेस। हाम्रो सोचाइ यो छ होइन, यत्रो शरीर हात खुट्टा सबै कुरा भएको मान्छे केही कुरा यता बिग्रियो भने अरू पनि त छन् नि त गर्ने प्रयास हुँदैन कि हामी डराउँछौँ।
तपाईँको एउटा काम अथवा एउटा कर्म असफल भयो भन्दैमा छोड्नु हुँदैन, निरन्तरता दिनु पर्यो, तपाईँले भन्ने चाहिँ यही हो।
सरी हो, यस करेक्ट, यस हजुर, यो मेरो भनाइ चाहिँ
अनि तपाईँले चाहिँ न्युमरोलोजी पढेपछि अनि पामिस्ट हुनुभयो, हस्तरेखा रेखा पनि हेर्नुहुन्छ होइन, अनि यो हस्तरेखा पनि पछि सिक्नु भएको हो?
हो त्यो पनि यो पनि पछि त्यो सँगसँगै अब कतिपयको डेट अफ बर्थै नहुने, कसैको त घुँडा घुँडा मकै थियो, असारको महिना थियो भनी भन्न थाले। अब यहाँ खास गरेर हाम्रोमा नेपालमा नेपालमा अनि त्यो पनि भयो।
हो, इस्टर्न हाम्रो नेपालमा चाहिँ।
अनि यसो सोच्दै गएँ त्यस्तो यो अब यो कन्डिसनमा त न्युमरोलोजी त बिग जिरो भयो, अब करेक्ट चाहियो नि डेट अफ बर्थहरू त होइन, नाम डेट अफ बर्थहरू सबै कुराहरू।
हजुर।
अनि त्यो भएर चाहिँ अनि मैले चाहिँ फेरि यो पामेस्ट्रीलाई पनि अब यसमा पनि प्रोफेसनल डिग्री लिने काम चाहिँ गरेँ। त्यो भएपछि मलाई ढुक्कै भयो। अब जता जता प्रब्लम आए पनि, अब जतापट्टिको प्रब्लम आए पनि त्यसलाई सल्भ गर्ने एउटा वातावरण सिर्जना भयो अहिले चाहिँ त्यो कारणले।
अनि रेकी हिलर, यो अहिले हिलिङको कुराहरू पनि धेरै आइरहेछ होइन हाम्रो यो एरा अफ डिजिट्समा, अनि यो चाहिँ कसरी तपाईँले सिक्नुभयो?
हजुर यो एकदमै हो। हजुर हजुर। अब यो पनि अब त्यही अचानक यस्तै कुरा हुँदा सुन्दै जाँदाखेरि अनि मन लाग्यो, एकदम खोज्दै गएँ।
हजुर।
अनि त रेकीको बारेमा यसो हेर्दै गएँ, विदेशमा पनि रेकीको निकै चलन भएको देखेँ होइन। त्यो भएपछि नेपालमा को छ त खोज्दाखेरि यहाँ भक्तपुरमा शिव योग एउटा ऊ भन्ने हुनुहुन्छ, त्यहाँ एउटा गुरुआमा हुनुहुन्छ, उहाँसँग गएर त्यो यसको ट्रेनिङ नै लिएर यसको पहिलो फर्स्ट राउन्डको ऊ सर्टिफिकेट नै लिइसकेँ कि त्यो पनि गरेँ फर्स्ट स्टेपको, सेकेन्ड स्टेप त्यो त अब हुँदै जान्छ।
हो। ए हजुर, फर्स्ट स्टेपको। हजुर।
अनि डिस्टेन्स रेकी अनेक छ नि यसमा पनि होइन। अनि अहिले चाहिँ अब केही परिहाल्यो भने कुनै पनि बेला इमर्जेन्सी यताउता पऱ्यो भने चाहिँ त्यसलाई हिल गर्न सक्ने क्यापासिटी त्यो एउटा क्षमता चाहिँ छ मसँग है। र सानोतिनो यताउता भइहाल्यो भने त म घरमा पनि प्रायः जसो आफ्ना फ्यामिली रिलेटिभ्समा थालिहाल्छु म आफैले।
ओके, हजुर।
अब जानेको कुरालाई लागू गर्छु, तर बाहिर गएर चाहिँ गरेको छैन। बाहिर पनि कहिले कहिले अचानक केही प्रब्लम आयो भने चाहिँ गर्छु।
जस्तो डिस्टेन्स हिलिङ पनि गर्नुहुन्छ, त्यो स्टेपमा पुग्नु भएको छ।
डिस्टेन्स चाहिँ अहिले गरेको छैन मैले। अनि त्यसबारे पनि उता लिइसकेको छु, तर त्यस गरेको जस्तै डिस्टेन्स चाहिँ गरेको छु।
ओके। जस्तो हामी यो हिलिङलाई चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ झाडफुक गर्थे नि, त्यसमा जोड्न सक्छौँ हामी?
हजुर हजुर, होइन झारफुक भन्दा पनि यो चाहिँ युनिभर्सल रेसँग कुरा हो।
हजुर
ब्रह्मरूपी रेकी ऊर्जालाई आफूमा लिएर अनि अरूलाई चाहिँ ट्रिट गर्ने हो रेबाट होइन।
हजुर।
यसको आफ्नै पद्धति छ यो है, त्यो आधारमा गर्छु यसलाई।
कहीँ न कहीँ जस्तो हाम्रो पुर्खाहरूले हुन्छ नि फुक्ने, तिमीलाई निको हुन्छ भनेर चाहिँ जसरी काउन्सिलिङ गर्ने, त्यो पनि त एक किसिमको हिलिङ नै हो नि त होइन?
हो, त्यो पनि हिलिङ हो एक किसिमको।
यो चाहिँ एडभान्स भयो, यो युनिभर्सल ऊर्जाहरूलाई चाहिँ बोलाएर गर्ने होइन?
त्योभन्दा अलिक फरक भयो चाहिँ लिएर अनि आफूमा ल्याएर अनि त्यसलाई यो किसिम छ एकदमै, त्यही त भने नि।
तपाईँको चाहिँ जस्तो अब यो विभिन्न पेसाहरूबाट तपाईँ जुन ट्रान्सफर्मेसन हुनुभयो होइन, एक ठाउँबाट अर्को ठाउँमा पुग्नुभयो, यो पुगिसकेपछि तपाईँको थोरै व्यक्तिगत जीवनमा चाहिँ तपाईँले विवाह पनि न्युमरोलोजी प्रयोग गरेर गर्नुभयो?
होइन एकदम त्यो त एकदमै म बाहिर भएको बेलामा अचानक अब यही त हो नि रमाइलो कुरा होइन। दसैँको बेलामा आएको बेलामा अचानक त्यस्तै कुराहरू भयो। म आएको कहिले कहिले आउने, वर्षमा एकपल्ट आउने यताउता हुन्थ्यो। अनि अचानक कुरा भइरहेको रहेछ, अब गर्ने यहाँ हो भन्ने कुरा हुँदाखेरि चाहिँ अनि अब हेर्ने कुरा आयो। आइसकेपछि अनि मैले सिधै भने डेट अफ बर्थ भन्ने कुरा आयो। म सिधै डेट अफ बर्थ मागेँ। पहिला मैले मान्छे नहेरिकन डेट अफ बर्थ हेरेर डेट अफ बर्थ मेरोसँग रिलेटेड नम्बर भनेको 7 मेरो लागि एकदम राम्रो नम्बर।
हजुर हजुर
मैले त्यो 7 मेरो वाइफको नम्बर पनि यहाँ अहिले मैले भनिहालेँ एउटा नम्बर चाहिँ।
हजुर हजुर।
अनि त्यो नम्बर देख्ने बित्तिकै डेट अफ बर्थ हेर्ने बित्तिकै त्यो नम्बर देखेपछि भाइब्रेसन त हार्मोनियस हुन्छ भनेर डन गरेँ। अनि पछि बल्ल हेरेको मैले मान्छे नम्बर, अनि बल्ल कुरा, अनि त्यसपछि चित्त, अब चित्त नम्बर हेरेपछि भाइब्रेसन हार्मोनियस पनि भइहाल्यो।
पहिला नम्बर हेर्नुभयो, त्यसपछि मान्छे हेर्नुभयो। हजुर हजुर।
अनि चित्त बुझ्यो है। अनि त्यसरी नै विवाहमा बाँधिएँ भनौँ।
अहिले परिवारमा को को हुनुहुन्छ?
अहिले परिवार म छु, मेरो वाइफ अनि एउटा बाबु छ होइन। वाइफ चाहिँ यो व्हाइट हाउस इन्टरनेसनल कलेजमा लेक्चरर छन्।
हजुर हजुर।
अनि त्यसपछि यो यहाँ हाम्रो यहाँ स्कुल, यो गभर्मेन्ट स्कुलमा एउटा यो रत्नराज्यमा पनि पढाउने गर्छन्, सरकारी टिचर पनि। अनि बिहान चाहिँ उता college, she is also very busy. त्यो छ, एकदम राम्रो छ, भाइब्रेसन राम्रो छ, टचवुड भन्नुपर्छ।
तपाईँ चाहिँ न्युमरोलोजिस्ट, उहाँ चाहिँ लेक्चरर। ओके।
आज अब यत्रो वर्ष भइसक्दा कहिले पनि त्यो छैन, अन्डरस्ट्यान्डिङ छ हाम्रो दुई बिचमा। त्यसरी
जस्तो तपाईँले चाहिँ भाइब्रेसनको कुरा गर्नुभयो र नम्बरको कुरा गर्नुभयो, अहिले कतिपय सम्बन्धहरूमा जुन उतार चढाव आइरहेछ नि, तपाईँको चाहिँ यो न्युमरोलोजीबाट चाहिँ तपाईँले साइन्ससँग पनि खेल्नुहुन्छ नि त, अनि त्यही भएर अन्धविश्वासको कुरा पनि भएन होइन?
यस एकदमै एकदमै होइन, एकदमै एकदमै
अनि यी चाहिँ यही कारणले गर्दा उतार चढाव हुने हो?
होइन, एकदमै भनाइ छ नि त, law of vibration of things is as great as the law of gravitation. यो मान्छेहरूको डेट अफ बर्थको आधारमा हुन्छ, नम्बरको आधारमा हुन्छ, कलरको आधारमा हुन्छ होइन। अनि डेट डेज सबैमा भाइब्रेसन छ नि त, भाइब्रेसन बिना त केही पनि छैन। त्यसो त कुनै पनि कुरालाई यो मैले त यसबारेमा त धेरै कराएँ टेलिभिजनमा, नामका भाइब्रेसन्सका कुराहरूको बारेमा धेरै कराएँ। अनि यो मान्छेको भाइब्रेसनका कुराहरू पनि, यो भाइब मिलेछ भने धेरै कुराहरू पोजिटिभ बन्छ कि है। जति नै भाइब मिलेछ भने ती मान्छेहरूमा झगडै भए पनि राम्रोको लागि हुन्छ, मायाको लागि हुन्छ।
ओके।
त्यो भाइब मिलेको छैन भने जति नै क्लोज भए पनि त्यो वातावरण सिर्जना हुन्छ, जसको कारणले चाहिँ टेन्सन कता न कता नकारात्मक प्रभाव एक पक्षलाई चाहिँ भइ नै हाल्छ। कुनै लामो समयमा पनि कुनै बेलामा पनि देखिन सक्छ। त्यसमा सकेसम्म अब त हामी हरेक मान्छेहरू अब त क्वालिफाइड छ नि, जे नै भए पनि कता न कता यस्ता वैवाहिक सम्बन्ध भनेको त बहुत ठुलो कुरा हो नि। सकेसम्म त्यस्तो हुँदा चाहिँ यसो भाइब हार्मोनियस छ कि छैन दुई बिचको, त्यो हेर्न चाहिँ जरुरी छ भन्छु मैले चाहिँ खास गरेर।
कुराकानी गर्दै गर्दाखेरि चाहिँ हामीले कसै कुनै व्यक्ति र कुनै शास्त्रको प्रचार प्रसार गरेका होइनौँ र हामीले यो एरामा चलिरहेका कुराकानी र सन्दर्भहरूलाई मात्र हामी चर्चा गर्छौँ। जस्तै हामी मनीषी विवाह हुन्छ होइन, विवाहमा दुलादुलैसहित त्यो बस खस्छ, गाडीहरू खसेका पनि कतिपय घटनाहरू तपाईँले सुन्नुभएको छ नि त।
घटनाहरू छन्। हो, त्यो बेलामा यसो हेर्ने हो भने त्यो छलक्क देखिन सक्छ, समय नराम्रो भएको हुनसक्छ कुनै केटा पक्षबाट भयो अथवा केटी पक्षबाट, जो त्यो कता न कता केही न केही भएको हुनपर्ने नै हुन्छ। प्रायः जसो त्यो चाहिँ देखिएको छ है। अब सबै डाटाहरू पाउँदाखेरि चाहिँ, अब डाटा नपाउँदा के घटना घट्यो अब त्यो थाहा हुँदैन, त्यो डाटाहरूलाई एकदम निहालेर हेर्न थाल्ने हो भने कता न कता केही न केही नराम्रो पक्ष भएको हुनसक्छ, या त त्यो बिचको भाइब्रेसन हार्मोनियस नमिलेको, या त समय नै टाइमिङ नै सही नभएको, यस्ता कुरा समय पनि हुनसक्छ होइन।
विवाहको समय।
विभिन्न तरिकाले हेर्नु पऱ्यो त्यसलाई, व्याख्या गर्ने पनि विभिन्न तरिका छन् होइन। अनि यसो हेरेर जाँदाखेरि चाहिँ कुनै कुनै रूपमा हुनसक्छ भन्ने कुरा चाहिँ देखिन सक्छ। समयले बहुत ठुलो रोल खेल्छ मानव जीवनमा होइन। समयको अगाडि त केही पनि छैन होइन। सकारात्मक पक्ष र नकारात्मक पक्ष। सूर्योदय हुनलाई त हरेक कुरा मान्छेले पहिले जन्मिने बित्तिकै केही पनि त प्राप्त गर्न सक्दैन। सूर्योदय हुनलाई त 5:30 देखि 6 बजीसम्म कुर्नुपर्छ भने before that we can expect. यसरी मानव जीवनमा पनि हरेक कुराहरू होइन समय आएपछि नै हुन्छ। परिश्रम र प्रयास त गर्नै पर्यो, प्रयास बिना त केही पनि छैन यो दुनियाँ।
हजुर हजुर।
50% लिएर आएका कुरा पनि हुन्छन्, 50% त आफै खेल्ने हो। शुभ अशुभ हरेक कुराहरू आफ्नो लाइफको आफू नै सजग भइएन, आफू नै सही तरिकाले लागिएन भने त केही पनि प्राप्त हुँदैन नि। बसेछ भनेर त्यत्तिकै दिएछ भनेर त हुने कुरा भएन होइन। त्यसो भएको हुनाले दुवै चिजलाई हामी सँगसँगै लिएर जानु पर्यो।
जस्तो अहिले चाहिँ नेपालमै पनि भनौँ न, कतिपय व्यवसायीहरू, पोलिटिसियनहरू र पूर्व राज परिवार पनि एउटा समय एउटा मुहुर्तमा निस्किरहेका हुन्छन्, कर्म गरिरहेका हुन्छन् र कलरसँग पनि खेलिरहेका हुन्छन्।
हजुर, हो यो हो, धेरै हो हो नि, हो नि, एकदम हो, एकदमै होइन।
तपाईँसँग कतिको सम्पर्कमा आउँछन्
प्रायः जसो धेरै हुनुहुन्छ होइन सम्पर्कमा। अब प्रायः जस्तो यहाँ मात्रै होइन, बाहिरतिर पनि होइन, बाहिरतिर पनि धेरैको हेरिसकियो होइन। अब विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरू, यो कलाकार क्षेत्रदेखि मात्रै नभएर विभिन्न क्षेत्रका मान्छेहरू, अब यही त हो नि यो विषय भनेपछि सबैलाई एउटा इच्छा हुन्छ, एउटा हरेक क्षेत्रको मान्छेलाई एउटा सबै क्षेत्रका मान्छेहरूलाई आफ्नो बारेमा, आफ्नो जीवनको बारेमा जान्न इच्छुक त हुन्छ नि। त्यो हुँदा चाहिँ विभिन्न क्षेत्रका मान्छेहरू चाहिँ they are in touch with me, टचमा छन् र धेरैको मैले हेरि पनि सकेको छु।
र कतिपय हेरेर तपाईँलाई चाहिँ विवाद पनि आएको छ?
विवादको कुरामा कुनै धेरै वर्ष अगाडिको कुरा हो, एकपालि त्यस्तै भएको थियो, कुनै एउटा पत्रिकामा चाहिँ त्यस्तै कुराहरू, नाम अब लिन चाहिनँ मैले, अब मैले भनेका केही कुराहरू अलिकति अलग गरी आएका थिए। अनि त्यसलाई चाहिँ फेरि पछि मैले आएर त्यो कुरा गरिसकेपछि भुल सुधार भन्ने कुरा पनि भए, अनि त्यसरी नै त्यो निप्टियो होइन। त्यस पछाडि चाहिँ अनि म पनि कता न कता कुनै न कुनै रूपमा अब वास्तवमा अब सही कुरा आइदिए त राम्रै हुन्छ। अनि त्यसपछि यो मिडियादेखि अलिक टाढा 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 नै थिएँ मैले। अब धेरै वर्ष कराइसकिएको थियो, आफ्नो एउटा पहिचान बनाइसकेको थियो, अनि त्यो थियो बिचमा। अहिले बिचमा पत्र पत्रिकाहरूमा अलिअलि चाहिँ इन्टरभ्यू दिइरहेको थिएँ। अनि यो अचानक यो आयो, यो आएपछि यसलाई एकदम भित्र आत्माबाट नै ग्रहण गरेर आएँ यहाँ अहिले।
लामो समयदेखि तपाईँ भिडियो माध्यममा आउनु भएको थिएन है?
अब म थिएन बिचमा, अनि बाहिर यताउता पनि हिँडिरहेको थिएँ होइन।
हजुर।
तर यो बिचमा चाहिँ कतै पनि मैले त्यसरी दिएको थिएन इन्टरभ्यूहरू चाहिँ।
अनि अहिले त बोल्न पनि त डर छ है।
अहिले त अब एक एक शब्द बोल्नभन्दा अगाडि दुई तिन पालि सोचेर मात्रै कहाँ के बोल्नुपर्ने स्थिति छ। हामीले त झन् एकदम धेरै एकदम एकदम होसियार भएर बोल्नुपर्छ। हाम्रो त हरेक बोली फेरि बङ्गाई टुङ्गाई अनेक भइदिन जान्छ होइन।
अहिले एआईको जेनेरेसन, कम्प्युटर जस्तो डिजिटल प्रविधिमा पनि हजुरको डिजिट नै खेल्ने हो नि त होइन?
हो, जेनेरेसन हो,
तर अहिलेको यो जुन समय चलिरहेको छ नि, सामाजिक सञ्जालदेखि लिएर एआईका कुराहरूमा यी नम्बरहरू खेलाउन जानेन भने तपाईँ हामी पनि सकिन्छौँ?
एकदमै एकदम हो हो, धेरै टेन्सन हुन्छ, धेरै जान्नुपर्छ। एकदम सही राम्रो क्वेसन गर्नुभयो, एकदमै यो कुरालाई चाहिँ हामी ध्यान दिनुपर्छ। अहिले त अनेक छ नि, जे पनि हुनसक्छ। अहिले त हामी यसरी कुरा गरिरहेको छ, एउटा हुन्छ, एउटा खिचिराखेको हुन्छ, आउने कुरा अर्को आइरहेको हुन्छ, एउटा मान्छे बोलिरहेको हुन्छ, उसको सबै अब त्यो यथार्थ चाहिँ हुँदैन, अर्कोतिरबाट कता कतालाई हालेर कहाँ पुग्यो टेक्नोलोजी। त्यो भएको हुनाले हरेक कुरालाई हामीले अहिलेको जमानामा चाहिँ लिएर अगाडि बढ्नै पर्छ। अब नयाँ टेक्नोलोजी हुन् होइन,
जस्तो न्युमरोलोजीमा पनि यो ग्रह नक्षत्र यो सबै हेर्ने।
एकदमै सबै त्यही आधारमा। जस्तै अब न्युमरोलोजीमा चाहिँ के छ भन्दा अब जस्तै डेट, अब 1 देखि 9वटा ग्रहहरू छन्, यो अब त्यही 9वटा ग्रहको पनि नम्बर छन् होइन। जस्तै 1 भनेको सन भयो, 2 भनेको मुन भयो, 3 भनेको जुपिटर, 4 युरेनस होइन, 5 मर्क्युरी, 6 भेनस, 7 नेप्चुन, 8 स्याटर्न र 9 मार्स, यी 9वटा ग्रहहरू भए है। यसरी नै 9वटा बारहरूका पनि 7वटा बारको पनि त नम्बर छ है।
हजुर।
अब आइतबार सन्डे भन्ने बित्तिकै 1 and 4, Monday भन्ने बित्तिकै 2 and 7 होइन, ट्युसडे भन्ने बित्तिकै मार्स भयो 9 भयो होइन, वेनसडे भनेको मर्कुरीको नम्बर भयो 5 भयो, अनि थर्सडे भन्ने बित्तिकै जुपिटरको नम्बर 3 भयो, फ्राइडे भनेको भेनस भयो 6 भयो, अनि स्याटरडे स्याटर्नको नम्बर स्याटरडे भनेको 8 भयो। यसरी नम्बरहरू छन्। अनि यसरी नै नम्बरिङका कुराहरूमा अब हामी भाइब्रेसनका कुरा, नेमका कुरा हरेक भन्छौँ नि त, अल्फाबेट पनि अङ्ग्रेजी अल्फाबेटमा एदेखि जेडसम्मका यी 26 लेटर्सहरूको पनि त नम्बरहरू छ, अङ्कहरू छ, ती पनि त हामीले जान्नु पऱ्यो होइन।
हजुर
जस्तै त्यो 26वटा लेटर्सको नम्बरहरू भन्नुपर्दा त्यो पनि मैले भन्न अब यहाँ मौका पाएँ भनिदिन लागेँ होइन, अब यहीँ मैले फ्ल्यास गरिदिन्छु होइन।
हजुर,
ए भनेको 1, B 2, C 3, D 4, E 5, F8, G3, H5, I1, J1, K2, L3, M4, N5, O7, P8, P8, Q1, R2, S3, T4, U6, V6, W6, X5, Y1, Z7, पुरै भनिदिएँ।
Z7।
Z भनेको 7।
ओके,
यसरी नम्बर्स अल्फाबेटको आधारमा नम्बरहरू दिएको छ। त्यो नम्बरहरू चाहिँ त्यही प्लानेटहरूको सुरुमा भने नि 1 भनेको सन, 2 भनेको मुन भनेको त्यही आधारमा छ। त अब यसरी हेर्दा नामलाई पनि नेमको भएपछि नाम लेख्ने ट्याक्क लाएर अनि यी नम्बरहरूलाई राख्ने हो कि, अनि नेम नम्बर के आउँछ, त्यो नेम नम्बर हाम्रो डेट अफ बर्थ र हाम्रो डेस्टिनीसँग के छ त, त्योसँग हार्मोनियस छ भने त्यो मान्छेको लाइफमा धेरै राम्रो हुन्छ।
हजुर,
यो कुरालाई त मैले धेरै भने टेलिभिजनमा पनि त्यतिखेर धेरै कराएँ। नाम मिलेको मान्छेको भाइब्रेसन यदि हार्मोनियस छ भने नो डाउट जीवनको अन्तसम्म त्यो मान्छेलाई नामको पोजिटिभ प्रभाव परि नै रहेको हुन्छ।
ओके,
अनि त्यो बेलामा नेपोलियन बोनापार्टले पनि BOUNAPRT लेख्थ्यो, त्यो बेलाको कुरा भन्दैछु है मैले, जब BONAPRT भएपछि होइन।
हो।
यसरी नै धेरै छन् यस्ता इक्जाम्पल्सहरू। अब यो हामीलाई थाहा हुने कुरा, हामी अध्ययन गर्ने मान्छे भएको हुनाले त नामको प्रभाव धेरै ठुलो छ हाम्रो जीवनमा।
नाम र रङको प्रभाव
रङको त विशेष नै हो, बाहिरतिर त अब रङसँग त व्यापक रूपमा खेल्छन्।
जस्तो 7 दिनमा।
अब जेमोथेरापी, अब कलर थेरापी भन्ने त सयौँ वर्ष अगाडि जेम्सहरू हामी लगाइरहेको छौँ, यिनको पनि त विशेष छ नि त प्रभाव चाहिँ होइन, कलरको विशेष प्रभाव छ होइन।
ओके,
एउटा विदेशीले बच्चा जन्मिने बित्तिकै उठ्यो अब त्यो लकी कलरमा थाप्ने, सुताउने, उठाउने खेला, रुमका इन्टेरियरको कम्बिनेसन्सहरू अहिले त एसियातिर पनि व्यापक भयो, कलर कम्बिनेसन मिलाउने होइन सानैदेखि के।
हो,
अब इभन यहाँ हामी त अब यो हलिउड बलिउडको कुरा गर्ने भने त एक्टर एक्ट्रेसको त्यो डेट अफ बर्थको आधारमा फिल्मको नेम नम्बर, अनि त्यस पछाडि चाहिँ उनीहरूको डेट अफ बर्थबाट कुन कस्ट्युम, कुन अर्नामेन्ट्स लाउने, के लाउने, कुन कलरको दिँदा चाहिँ will be the best, पोस्टरमा के कलर राख्ने, सिरिजमा के कलर्सहरू चाहिँ कुन कलरसँग बढी खेलौँ, that is the law of vibration, because vibe छ नि त्यहाँ।
त्यस्तो पनि म्याचिङ गर्छ।
त्यही भएर यसरी कलरका कुराहरू चाहिँ व्यापक रूपमा चाहिँ प्रयोग आउँछ। झन् यो अब यो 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 उसमा मिडियामा त अब ग्लेमर वर्ल्डमा त कलर भनेपछि सबै कलरै हो नि त, त्यसले त 90% प्रभाव कुनै न कुनै रूपमा राखिरहेको हुन्छ। त आफ्ना लकी कलर्सहरू हुन्छन्, सकेसम्म तिनलाई खेल्ने, अनि बारका आधारमा रङसँग खेल्ने होइन। अब यो व्यापक अब युरोपियन कन्ट्रीतिर, इभन यहाँ अहिले एसियन कन्ट्रीमा पनि व्यापक चल्छ। अनि सन्डे भन्ने बित्तिकै सनले रुल गरेको दिन हो, सन्डे केही न केही रातो चिज लगाऊँ। मन्डे भन्ने बित्तिकै मुनले रुल गरेको दिन, मन्डे व्हाइट। ट्युसडे भनेको मार्सले रुल गरेको दिन हो, आजको कलर रेड हो, कुनै न कुनै रूपमा रेड है।
हो, तपाईँ र मेरो पनि कोइन्सिडेन्ट रेड परेछ।
यस के मैले त मिलाएर नि केही न केही त मिलाउने नै गर्छु मैले, त्यो परे पनि अब जानेर गर्ने होइन। वेनसडे भनेको मर्कुरी ग्रिनसँग खेल्ने, थर्सडे जुपिटर येल्लोसँग, फ्राइडे भेनस व्हाइटसँग, अनि स्याटरडे साटनले रुल गरेको भन्दा ब्लू र ब्ल्याक कलरलाई त्यो आधारमा होइन। केही इम्पोर्टेन्ट काम विशेष कुराहरू छ भने त्यो कलर के हो, त्यो कलरलाई युज गरिदिनु, त्यो दिनको कलरलाई कुनै न कुनै रूपमा समथिङ पोजिटिभ हुन्छ है, भाइब केही न केही पोजिटिभ भयो।
त्यो मान्छेले विश्वास गरिरहेका हुँदैनन्, तर प्र्याक्टिस गर्ने मान्छेलाई चाहिँ त्यो फिल हुन्छ।
त्यही त भने प्र्याक्टिस गरिसकेपछि नै हो नि यो कुरा। अब हामीले त भनिन्छ, कराइन्छ, अलिक कुराहरू दुनियाँ भनिन्छ, यताउता हेर्ने बित्तिकै कुनै पनि मैले मेरो आफ्नो अनुभव बताएँ भन्ने कुरा भनिन्छ, ए यताउता एकदम राम्रो भन्ने कुरा नि हुन्छ, कसैले आफ्नो के तरिकाले सोचिरहेको हुन्छन्। जब प्र्याक्टिकली ती चिजलाई आफ्नो लाइफमा उतारिन्छ नि, अनि they can feel the difference जब हुन लाग्यो भने पनि।
okay,
अनि त्यसपछि कतिपय सम्पूर्ण कुराको जानकारी भइसकेपछि त्यो मान्छेले त आफ्नो फ्ल्यासब्याकमा पनि त जान सक्छ नि त, फ्ल्यासब्याकमा पनि गएर हेर्न सक्छ यो चिज के रहेछ त मेरो जीवनमा, सबै थाहा हुन्छ। नम्बरिङका कुराहरू भए होइन, अब नम्बरको कुरा त हामी भन्छौँ, तर नम्बरलाई कसरी खेल्ने हामीलाई थाहा छैन होइन। आफ्नो लकी नम्बर के के हुन् होइन, ती नम्बरलाई अब त्यस दिनमा लेनदेनका कुराहरू हुन सक्लान्, त्यसमा पनि आफ्नो लकी नम्बर पारेर लेनदेन गर्ने होइन। मोबाइल नम्बर बहुत ठुलो प्रभाव छ। अब मोबाइलले त अब अहिले त एउटा मोबाइल र इन्टरनेट भन्यो विश्व हामी यहीँबाट हाँक्छौँ होइन, त मोबाइलले हाम्रो जीवनमा बहुत ठुलो प्रभाव पारिरहेको हुन्छ होइन।
अहिले चाहिँ तपाईँको यो न्युमरोलोजीमा चाहिँ धेरै न्युमरोलोजिस्टहरूले चाहिँ यो मोबाइलको नम्बरसँग खेल्न पनि सिकाइरहेछ, अध्ययन पनि गराइरहेछ है।
विभिन्न तरिकाले आफ्नो आफ्नो तरिकाले विश्लेषण छ, आफ्नो आफ्नो प्रकारको व्याख्या छ होइन। त्यसैबाट मोबाइल नम्बरहरू भए होइन, त्यसरी नै अब bank account number, ATM number, गाडीको नम्बर, अब आफ्नो घरको हाउस अनेक जानिसकेपछि त कन्फ्युज भइहाल्छ मान्छे, नजानिँदा पो आफूलाई त्यसो लाग्ने त।
यो त सम्भव हुँदैन नि। हजुर,
जब जानिसकेपछि त इजी छ यो चिजहरू, खेल इन्ट्रेस्टिङ पो हुन्छ त्यो यो विषय त होइन।
ओके,
नजानिन्जेलसम्म पो के हो कसो अलिअलि भन्ने हुन्छ, जब जानिसके त आफै खोतल्न थालिन्छ कि। धेरै मेरा क्लाइन्ट्सहरू चाहिँ मलाई खुसी लाग्छ एकदमै होइन।
हजुर,
म जब पनि अब जब फलो गरेर अनि आफूले सुनाउँदा राम्रो नराम्रो दुइटै सुनियोस् न त, अब नराम्रो सुन्ने पनि हामीलाई रिसर्चको विषय, हामीलाई अझै खोजी कार्य गर्ने गर्नेतिर हामी लाग्छौँ, अझै कतै केमा कमी भएछ त भन्ने एउटा सोच हुन्छ। टचवुड त्यो आजसम्म भएको चाहिँ पाएको छैन होइन।
हजुर
होइन, भन्नुको अर्थ हुँदा पनि कोही कोही त्यस्तो पऱ्यो भने हामीलाई पनि त एउटा विषयको यो कुराको खोजी गर्न चाहिँ लाग्छ नि त, के कारण भएन त, किन यो पनि हाम्रो लागि त रिसर्च नै हो नि त।
हजुर।
आफूले अध्ययन गर्ने, आफूले गर्ने, आफ्नो यो अनुभव लामो समयसम्मको होइन, व्यक्तिहरूलाई हेरेको टेलिभिजनदेखि लिएर हरेक कुरा छ नि। तर त्यसमा पनि अब आएन, अब त्यत्तिकै अन्धधुन्द चलेर त भएन। कुनै पनि कुरालाई लिन पर्दा त राम्रो नराम्रो दुइटै पक्ष हुन्छन् डेफिनेटली, तर तिनलाई पनि हामीले न्युमरोलोजी भइसक्यो, हामीले पनि, मैले मेरो कुरा गरिरहेको छु है, हामीले पनि व्यवहारमा चाहिँ पर्छ त्यो राम्रो नराम्रो कुराहरू।
जस्तो तपाईँले चाहिँ आफ्नो व्यवहारमा ती कुराहरूलाई अप्लाई गर्यो भने त अरू प्रेरित हुन्छ नि होइन?
हो नि, हो नि, धेरै कुराहरू।
जस्तो तपाईँले अहिले हातमा चाहिँ 4 लेखिरहनु भएको छ,
यस, यसको बारेमा पनि हजुरलाई अब भनिहाल्नु।
यो चाहिँ के हो हजुरको?
यो भनेको यो चाहिँ के त भन्दा यो चाहिँ माउन्टेन अफ भेनसमा मैले यो मेरो एन्जल नम्बर हो 4। एन्जल नम्बर मेरो नम्बर चाहिँ अब मेरो डेट अफ बर्थबाट अब एन्जल नम्बर कसरी निकाल्ने भन्ने कुरा त थाहा छैन नि। अब यहीँ हामी यही इन्ट्रेस्टिङ भयो है।
ओके, मैले चाहिँ तपाईँलाई यो बिचमा एउटा जोडेँ, म तपाईँलाई एउटा डेट अफ बर्थ दिन्छु जुन चाहिँ यो तपाईँको यो छ 17 फेब्रुअरी 2022।
कुनै पनि व्यक्तिको हजुर हजुर अब उहाँकै एन्जल नम्बर भने है त मैले है, उहाँ चाहिँ मेल हुनुहुन्छ कि फिमेल?
हजुर हजुर हजुर, यो मेल।
मेल हुनुहुन्छ, ओके। अब उहाँको एन्जल नम्बरमा चाहिँ यो खालि इयरलाई मात्रै हेर्ने, 2022 छ नि। अब 2 + 0 + 2 + 2 जोड्ने बित्तिकै कति 6 आयो नि, त्यो 6 आयो। अब मेल हो भने चाहिँ 11मा 6 घटाउने, फिमेल हो भने चाहिँ जति टोटल नम्बरमा चाहिँ 4 जोडिदिने, यो चाहिँ 4 प्लस हुने, यसमा चाहिँ 11मा त्यो 6 माइनस हुँदा यो उहाँको चाहिँ एन्जल नम्बर 5 छ। 5 भन्ने बित्तिकै एउटा राम्रो नम्बर हो न्युमरोलोजीमा, ब्यालेन्सिङ नम्बर हो, तासको जोकर हो, त्यो चाहिँ एन्जल नम्बर। अब जहिले मैले यहाँ लेखेको छु नि, यसरी लेखे जस्तै यो चाहिँ फेरि माउन्टेन अफ भेनसमै लेख्ने हो। केही कुरा गर्दैछु, केही राम्रो कुरा गर्न जाँदैछु, अथवा केही मैले केही सोचेछु, अथवा केही लेखेर अब यो 4 लेखेर या एन्जल नम्बर लेखेर माउन्टेन अफ भेनस शुक्रको यो पर्वतमा यदि 4 लेखेर हरियोले नै लेख्नु पऱ्यो, अरूले होइन, फेरि यसलाई 4ले छुनु भएन, वरिपरि सर्कल बनाउने अनि योसँग विस माग्ने, विस गर्ने, आफ्नो म केही सोचेर हिँडिन्छ नि जे गर्दा, तिम्रो सानो कुरा होस् या ठुलो कुरा किन नहोस्, त्यो कुरालाई चाहिँ यसले पुरा गर्छ।
हरियोले नै लेख्नु। हजुर
अनि विस पुरा भइसकेपछि यसलाई फेरि thanks गिभिङमा पनि जानु पऱ्यो। यो प्र्याक्टिस बाहिर इभन युरोपतिर पनि छ, अब यो अब एसियामा त व्यापक रूपमा चलिरहेछ त यो एन्जल नम्बर।
हजुर, मैले चाहिँ यसरी देखिरहेको हुन्छु कि।
हजुर हजुर, यो एन्जल नम्बर तपाईँले पनि आफ्नो इच्छा आफ्ना केहीहरू भयो भने तपाईँले आफ्नो एन्जल नम्बरलाई हेर्ने तरिका चाहिँ खालि इयरलाई मात्रै सबै जोड्ने र सिङ्गल डिजिटमा जाने। जस्तै यहाँ बाबुको 2022 भयो भने 2 + 2 + 2 भनेको 6 भयो, त्यो 6मा चाहिँ 11, छोरा मान्छेको चाहिँ 11मा 6 घटाउने, छोरी मान्छेको चाहिँ त्यो टोटल सम जुन आउँछ त्यसमा चाहिँ 4 प्लस गर्ने, 4 नम्बर चाहिँ यो एउटा फर्मुला छ कि
हजुर, यो 11 र 4 चाहिँ फर्मुला हो, ए प्लस बी।
फर्मुला हो। छोरा मान्छेमा चाहिँ भने जस्तै 11मा माइनस गर्ने छोरा मान्छेको, छोरी मान्छेको चाहिँ जति आउँछ त्यसमा 4 प्लस गर्ने है।
हजुर,
त अब जस्तै उहाँ यहाँ बाबु यदि नानु भएको हुन्थ्यो भने 1 हुन्थ्यो, 6 + 4 10, 10 भनेको 1 हुन्थ्यो है।
4। ओके, हजुर।
त्यही भने जस्तै यसरी चाहिँ एन्जल नम्बर निकाल्ने। अनि यो मैले त्यो कारणले अब आज यो यत्रो यो एउटा कार्यक्रमको लागि म आइरहेको थिएँ, अनि मेरो पनि त केही सोच होला नि त, केही सोचेर अनि त्यो सोच चाहिँ आफ्नो राम्रो होस्, राम्रो लागि चाहिँ मैले केही मागेको छु होला नि त होइन, मागेर आएको छु। अब विस गरेर एकदम अब यसमा यो पुरा भइसकेपछि म आफूलाई उ भएपछि म सेटिस्फाई भएपछि मलाई पुरा हुन्छ। अझै बाहिरतिर पनि कसरी युज गर्छन् भन्दा अझै ग्रिन पेन चाहिँ 3टा राख्नु भन्ने कुरा पनि हुन्छ, एउटा गाडीमा, एउटा घरमा, एउटा चाहिँ आफ्नो पकेटमा अरे। अलिकति यो फेड भयो भने त्यो पुरा नभइन्छ, यसलाई अलिक डार्क बनाउनु अरे, विभिन्न छ तरिकाहरू के खेल्ने।
जस्तो हामी चाहिँ ट्राफिक लाइटमा गर्छौँ नि, red to stop, yellow to look, green to go.
भने जस्तै ग्रिनले चाहिँ ग्रिन, यसमा चाहिँ ग्रिनले नै, अरू पेनले होइन, किन ग्रिन भनेको विशेष हो। आफूले पनि प्रयोग गर्दा अरू व्यक्तिगत प्रयोगहरूमा हरियो रङको चाहिँ बढी प्रयोग गर्नु पर्यो हामीले, त्यो गर्दा will be the best.
Okay, जे काम गर्दा पनि हरियो,
जसलाई पनि अझ यो मिडियाको लागि जे काममा पनि ग्रिनलाई चाहिँ बढी प्राथमिकता दिने के, त्यसले यो गुड लक दिन्छ, एउटा राम्रो एउटा पोजिटिभ हो होइन। यो त बुद्धको कलर हो नि त होइन, त्यसो भएको हुनाले ग्रिनसँग सो धेरै रिलेटेड छ।
प्रकृतिसँग पनि जोड्न सकिन्छ।
ग्रिनको बहुत ठुलो महत्त्व छ कि कुनै पनि कुराहरूमा। त्यसो हुँदा त्यो आधारमा चाहिँ हामीले बनाउन सकियो होइन। यसरी व्यक्तिको चाहिँ अब उहाँको लिन पर्दा यो भयो 17 फेब्रुअरी 2022 देखियो यहाँ 2 + 2 + 2 6 6 8 6। अब उहाँको डेस्टिनी नम्बर चाहिँ 7 आएको छ, 7 Neptune, date of birth number 8 आएको छ, अनि एन्जल नम्बर चाहिँ उहाँको अहिले मैले भनिहालेँ 5 आयो। अब तिनवटा नम्बरलाई निकाल्नु पर्दा है त अब यसका आधारमा 17 फेब्रुअरीमा जन्मिनु भएको छ। अब उहाँको 17 फेब्रुअरी भनेको यसको डेट अफ बर्थ नम्बर मूलाङ्क भनेको 8 भयो, 8 भयो। अब 8, अब आफ्नै प्लानेटको ओन हाउसमा 21 December 26 February, अब उहाँको आफ्नै हाउसमा जन्मिनु भएको छ। 21 December to 26 February हो उहाँको हाउस के 8को स्याटर्न। यदि कोही पनि मान्छे आफ्नै प्लानेटको ओन हाउसमा जन्मिन्छ भने यो पनि एक्सलेन्ट एउटा पक्ष देखिसक्यो, राम्रो पक्ष देखायो होइन। 17 फेब्रुअरी यो जुन डेट अफ बर्थ छ नि, यसको आधारमा त 17 भनेको 8 हो, 8को हाउस भनेको 21 December to 26 February है। त्यो भन्नुको अर्थ यो यसले नम्बरले देखाएको छ। अनि अगाडि 17 8 आएको छ। अब 8 कसैले 8 1लाई 8 2 4लाई आफ्नो आफ्नो तरिकाले विश्लेषण गरिरहेको हुन्छन् भने धेरै न्युमरोलोजीको आफ्नो छ होइन।
हो हो हो।
त्यो भनेको अहिले परिश्रम सङ्घर्ष यताउता जीवनमा हुने त्यो मात्रै होइन, त्यसका पनि धेरै पक्ष छन्। मूलाङ्कले के भन्छ, भाग्याङ्कले के भन्छ, त्यसको अब एन्जल नम्बरका कुराहरू पनि हुन्छन्, नेम नम्बर के आएको छ, हामी विभिन्न तरिकाले विश्लेषण गर्ने हो कि यसलाई व्याख्या गर्ने त तरिका धेरै छ नि त। खालि दुईवटा मात्रै अङ्क मूलाङ्क र भाग्याङ्क मात्रै हेरेर एकैचोटि मूलाङ्कले यो भाग्याङ्कले भन्नु ए लाइफ त भइ होइन। म चाहिँ त्यो भन्छु, मेरो अनुभव छ, मेरो रिसर्चका कुराहरूमा त्यसको प्रभाव केही न केही हुन्छ डेफिनेटली हो, साइन्सले भन्ने कुरा हो कुनै रूपमा, तर त्यसका अरू पक्ष पनि त हुनसक्छ नि त राम्रो।
जहाँ राम्रो हुन्छ त्यहाँ नराम्रो, जहाँ नराम्रो त्यहाँ नेगेटिभ पोजिटिभ लाइफमा जहिले चलिरहन्छ।
या त न हो नि त जो हुन्छ। अनि हरेक मान्छेको जीवन यो त एउटा योसँग रिलेटेड कुरा भयो। अनि अब घटना दुर्घटनाको कुरा यसैमा जोडिहालेँ नि त मैले है, सम्झिहालेँ।
हजुर हजुर हजुर
घटना दुर्घटना कुनै मान्छेको जीवनमा अचानक ठुलो दुर्घटना हुन्छ भने something positive is going to happen भन्ने सोच्नुपर्छ हामीले होइन। अँध्यारो उज्यालो हुनभन्दा अगाडि पनि त अँध्यारो हुन्छ नि होइन।
हजुर।
बाटो क्लियर छैन भने पनि त्यो बाटो क्लियर गर्ने एउटा आँधी तुफान त आउनै पऱ्यो नि जीवनमा। त्यस्तै मानव जीवनमा पनि सुख हाम्रो चाहिँ के छ भने अलिकति दुःख यताउता अचानक भइपरि आयो भने चाहिँ अनि हामी टेन्सन यताउता, ल मै रहेछु अभागी, मलाई नै यस्तो भयो, मलाई नै यो भयो, अब म जीवनमा भनेर उतै अघि भने जस्तै फ्रस्ट्रेसन डिप्रेसन होइन। अब यो चिजले मलाई केही दिन्छ, म एउटा पोजिटिभ ऊर्जा भित्र निकाल्ने कि एउटा आफै आओस् भित्र, यो मेरो नराम्रो भएको छ भने अब केही राम्रो हुनुपर्छ है मलाई, त्यो मेन्टली म त्यसरी प्रिपेयर हुनु पऱ्यो कि आफू। Definitely something positive is going to happen त्यस्तो कन्डिसनमा, त्यो अवस्थामा।
जस्तो तपाईँले त यो न्युमरोलोजिस्टको रूपमा चाहिँ कसैको हेरिरहनु भएको छ भने तपाईँले त एउटा राम्रो काउन्सिलिङ पनि गर्नुहुन्छ जस्तो लाग्यो मलाई, होइन?
हजुर होइन,
किनभने संसारका जति पनि सफल स्टोरीहरू छ, पहिला असफलता त्यसपछि सफलता भएको छ। जस्तो तपाईँहरूले चाहिँ यो अङ्कको संसारमा खेल्दाखेरि त्यो अङ्क गणितीय हिसाबले पनि एकदमै लाइफमा नराम्रो दुर्घटनाहरू आउने सम्भावना छ।
टाइमिङ हुन्छ नि
त्यो टाइमिङलाई चाहिँ तपाईँले कसरी उनीहरूलाई कन्भिन्स गराउनुहुन्छ?
त्यो बेलालाई चाहिँ एकदम होस, पहिल्यै जानकारी गराइन्छ, यो वर्ष अलिकति होसियार हुनुपर्छ, यो वर्षमा take care of your health होइन, don't take big risk and be careful while deciding an important matters भनेर पहिल्यै त्यो जानकारी दिने। त्यो भइसकेपछि त मान्छे कन्सियस हुन्छ नि, हामी त मान्छे हौँ नि होइन। त्यस्तो केही कुराहरू अलिकति हो भने ओहो मैले ठुलो रिस्क लिन्न, महत्त्वपूर्ण निर्णय गर्दिनँ अथवा ठुलो लगानी गर्दिनँ, म कुनै रिस्की कुराहरूबाट म अलिकति सजग त हुने भयो नि, अलिकति पूर्व जानकारी भयो भने त्यो आधारमा जानकारी हामीबाट हुन्छ।
त्यसो भयो भने तपाईँसँग चाहिँ जुन सेयर छ नि त, कोभिडको टाइममा सेयरको संसारमा अङ्क नम्बरहरूमा धेरैले खेले होइन, अनि त्यो बेला पनि त तपाईँले कसैलाई चाहिँ अवेर गराउनु भयो होला नि त, तपाईँसँग सम्पर्कमा आएकाले मैले सेयर हालौँ कि नहालौँ अथवा कति अङ्क कति पैसाको हालौँ हुन्छ नि, आउँछ।
हजुर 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 कतिपय कुराहरू आउँछन्, त्यस्ता आउँछन् पुरै कुराहरू बेला बेलामा गर्छन् होइन। अब यस्ता नम्बरिङका कुराहरू त धेरै छन् है लाइफमा विभिन्न, इभन यो लटरी क्यासिनो लोटो सोटोको पनि कहिले कहिले त हैरान बनाउँछन् बाहिरबाट फोन गरेर है, फोन गरेर गर्छन् है। अनि कुन नम्बर खेलौँ के गरौँ, आजको नम्बर आजको डेटलाई कुन कुन number will be the best है, अनेक कुराहरू। अब अलिकति त्यसबारे जानेका अलिकति बुझेका मान्छे आजकल त अब सोसियल मिडियामा जहाँसुकै देखिन थालेछन् कि होइन, अनि मान्छेमा त्यो इन्ट्रेस्ट पनि बढ्दै गयो अहिले त अझै यसको चाम अझै बढिरहेछ।
हजुर, हो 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 हो
धेरैले अब सोचेर बुझेर गर्न थाले मान्छेहरूले होइन। अब आफैले पनि खेल्न सक्ने हुनुभयो नि त, अलिअलि छोटकरीमा त यसो हेरेकै भरमा पनि मान्छेलाई जानकारी हुने भयो। अब यसले केही न केही पोजिटिभ हुन्छ भन्ने कुरा पनि सोचे, नेगेटिभ पनि हुन्छ भन्ने पनि मान्छेलाई फिल हुन थाल्यो, अरूले सम्झाउन पर्ने अवस्था अलिकति कम हुँदैछ अहिले पहिलाभन्दा।
हो। ओके, जस्तो नि एउटा कुरा सोधौँ, जस्तो हामीलाई चाहिँ आमा बुवाले कहिलेकाहीँ चाहिँ घरबाट हिँड्दाखेरि शनिबार नहिँड, 29 गते नहिँड, 19 गते नहिँड भनेर भन्नुहुन्छ, यो चाहिँ के हो?
हजुर, यो पनि पहिलाको यो जुन हाम्रो यो चलन अनुसारकै कुराहरू, यसमा पनि अब बार भनेपछि अलिकति त्यस्तै बार, शनिबार भनेपछि त्यो बारलाई त्यस्तै मानिएको छ होइन।
यो खेल चाहिँ स्ट्रङ अप्ठ्यारो।
अब त्यस्तै खालको अब त्यही शनिबार पनि फेरि राम्रो पनि हुनसक्छ कसैलाई फेरि है, यतापट्टि नम्बरमा चाहिँ है त्यही डे पनि लकी पनि हुनसक्छ।
ओके,
त्यो कन्डिसनमा टाइमिङ, समय, कलर यी पनि त छन् नि, नराम्रो छन् भने पनि त कलरसँग खेल्ने, नराम्रो बार छ भने त्यो बारको कुन कलर हो त्यो पनि हुनसक्ला।
हजुर, जानै पर्ने इमर्जेन्सी छ भने।
अनि त्यस्तै छ भने राम्रो टाइममा निस्किदिने होइन, अलिकति आफूले खोज्न थाल्ने टाइम के छ। अहिले त जे पनि आउँछ, अहिले युट्युबमा गएर सट्टा हान्ने हो भने जे अहिले त मान्छे कोही पनि अहिले कमी हुँदैन, जे पनि जान्न चाहेको कुराहरू चाहिँ होइन।
हजुर,
अब त त्यति सजिलो भइसकेको छ कि अहिलेको युग हामी एकदम उसमा आएका छौँ र अब यसलाई चाहिँ आफूले प्र्याक्टिकली जीवनमा चाहिँ प्रयोग चाहिँ गर्नु पऱ्यो भन्छु मैले। अन्त ए त्यो हावा कहाँ यहाँ हुँ दुनियाँ भन्न थालियो भने पछि परिन्छ डेफिनेटली होइन। अब हामीले पनि दुनियाँ अध्ययन गरेर, दुनियाँ रिसर्च गरेर, दुनियाँ धेरै वर्ष हामी पनि त हाम्रो पनि एक एक धेरै पसिना हामीले चुहाएको छौँ नि यस विषयमा गर्नलाई होइन, धेरै सङ्घर्ष गरेका छौँ।
हो, अध्ययन
यहाँ मात्रै होइन, धेरै बाहिरतिर गएर होइन अनेक कुरा गरियो नि होइन। कार्यक्रममा पनि त त्यत्तिकै बोलेर हुँदैनन् होइन, हरेक कुराहरू त अब हामीले बोलेको कुरा त अब विषयवस्तु भइदिन्छन् होइन। अनि त्यही बिचले कहाँ कहाँ के के आगो सल्काउने काम पनि भएको छ, बाहिरबाट सुनिएछ नि हामी कतिपय कुराहरू। त त्यसो हुँदा हरेक कुरालाई सोचेर गर्नुपर्ने हुन्छ। त्यस्तै मानव जीवनमा पनि पोजिटिभ नेगेटिभ हरेक छ नि, जसको कुनै पनि मान्छे 100% छँदै छैन, धेरै थोर भने आफ्नो हुन्छ लिएर आएको राम्रो नराम्रो योगहरू हुन्छ, कसैको के भनिन्छ, कसैको योगहरू पनि विभिन्न हुन्छन् होइन।
छैन। हजुर,
लोसो ग्रिडमा हेर्दाखेरि
जस्तो योगको कुरा गर्दाखेरि मैले तपाईँलाई एउटा यहाँनिर रोकेँ होइन, कसैलाई चाहिँ त्यो मांगलिक योग भन्ने हुन्छ नि, कतिजनाले चाहिँ मांगलिक भन्दाखेरि सिधै केटा छ भने उसको वाइफ बित्छ, एक्सपायर हुन्छ आफ्टर म्यारिज, केटी छ भने केटा, केटा छ भने केटी, यस्तो कुरालाई सिधै जोड्छ कि। तर अहिले पछिल्लो समयमा तपाईँले अङ्कशास्त्रको कुरा गर्दाखेरि यसमा चाहिँ के भन्छ यसको बारेमा?
यसमा पनि मार्सले रुल गरेको मान्छेहरूलाई त्यो भन्छ होइन। तर त्यसमा चाहिँ के हुन्छ भन्दा माङ्गलिकले चाहिँ सकेसम्म अलिक ढिलो विवाह गर्नु भन्छ है, अलिक ढिलो विवाह गर्नु, छिटो नगर्नु, ढिलो गर्नु, त्यो पनि हुन्छ।
कसैको लाइफमा अटोमेटिक पनि
अनि अझ माङ्गलिकसँग मार्सले नै रुल गरेको मान्छे कुनै न कुनै रूपमा हुनसक्छ, नम्बरले हुनसक्ला, मूलाङ्कले होला, भाग्याङ्कले होला, या त बारले होला। त मङ्गलको प्रभाव, मङ्गलको अब यतापट्टि पनि पूर्व दर्शन शास्त्रले पनि भन्छ नि त, मङ्गलसँग रिलेटेड मान्छे छ भने माङ्गलिकलाई माङ्गलिक चाहिँ एकदम राम्रो भन्ने भनाइ छ होइन। त्यसरी गर्दा पनि हुन्छ। नभए चाहिँ यो कता न कता मार्सले रुल गरेको मान्छेलाई 24देखि 26 वर्षको पिरियडमा चाहिँ अलिकति सम्बन्धको मामलाले चाहिँ टेन्सन बनाउँछ होइन। मार्सले रुल गरेको मान्छेलाई 24देखि 26सम्म चाहिँ त त्यो बेलामा सकेसम्म चाहिँ आफू चाहिँ अलि बढी मात्रामा अलिकति यता अब सम्बन्धका कुराहरू आइदियो भने चाहिँ अलिकति सजग चाहिँ हुनुपर्छ। वैवाहिक म त प्रायः भन्छु मेरा क्लाइन्ट्सहरूलाई चाहिँ त्यस्तो देखियो भने भन्छु।
जस्तो अहिलेको जेनेरेसनहरूसँग कुरा गर्दाखेरि क्लाइन्ट्सहरूलाई
अब कतिपय त्यस्ता केसेसहरू पनि आएछन् होइन, हो यस्तो यस्तो भन्नुहुन्थ्यो सर, त्यो टिकेन, एक वर्ष त टिकेन, यस्ता पनि केस आएछन् होइन। अब कतिपयको चाहिँ अब त्यस्तै देखिन्छ, 7-7 वर्षको लभ भन्छन्, आउँछ, अनेक किसिमका मान्छे आउँछन् नि। अनि यसो हेर्दा चाहिँ पुरै एकदम ऊ देखिराखिएको हुन्छ। कमसेकम टाइम त कटाएर गरौँ न त, ठिक छ। अब यति राम्रो रिलेसन भनेर गइएको छ, टाइमले नै दिए, त्यो टाइम पनि कटाएर गर्दा त राम्रो होइन। अब यो 1-2 महिनाभित्रै गर्नुपर्ने अवस्था छ पनि भन्छन्, तर त्यो अवस्था चाहिँ काट्नै पर्छ। काटिएन भने केही न केही वातावरण सिर्जना हुन्छ, फेरि टेन्सन हुन्छ है। त्यसो हुँदा नम्बरका भाइब्रेसन्सहरू भए, यो माङ्गलिक भन्दा माङ्गलिक नै सबै नराम्रो होइन नि, त्यो भन्न मिल्दैन नि है।
त्यो नेगेटिभ रिप्रेजेन्ट गरिएको छ नि।
मार्सको त्यो तरिकाले हो नि। अब मार्सले रुल गरेका मान्छेहरू, मार्स भनेको त मङ्गल हो, त्यसको त अब देखिएकै छ नि, विश्व हाँक्ने मान्छे धेरै छन् होइन। त भन्नुको अर्थ त्यसलाई पनि त्यो तरिकाले लिँदैन।
हो हो,
तर त्यस्ता मान्छेहरूलाई जसलाई माङ्गलिक भएका हुन्छन् तिनीहरूले चाहिँ आफ्नो बारेमा चाहिँ अलिकति होसियार हुनुपर्छ। सम्बन्धको मामलामा विवाह ढिलो गर्नु पऱ्यो है, वैवाहिक सम्बन्धलाई सकेसम्म जति ढिलो गर्ने। अझ त्यसमा पनि अझै माङ्गलिकको कुनै न कुनै रूपमा मङ्गलसँग प्रभावित भएको मान्छे छ भने, मङ्गलसँग रिलेटेड मान्छे छ भने दुईजनाको वैवाहिक सम्बन्ध हेपी मेरिड लाइफ अझ राम्रो हुन्छ।
अझ राम्रो।
त्यो अनुसारले त यो राम्रो क्वेसन उठाउनु भयो होइन। यो वास्तवमा अहिले धेरै सुन्नमा आउँछ है, विवाह ए केटी माङ्गलिक रहेछ भनेर त्यो भन्दै आएका हुन्छन्, यति राम्रो पढाइ लेखाइ डक्टर अरे एकदम उ गरेको छ, हामीसँग आउने पनि केस है।
अनि जस्तो हो हो
तर केटी माङ्गलिक छ ल गर्नु भएन, राम्रै पनि छ, डक्टर पनि हो, तर माङ्गलिक छ यिनीहरूको त केही हुन्छ भनिहाल्छन् कि हो है। त्यो सोच्नै भएन। एउटा डक्टर भइसकेको मान्छे छ नि माङ्गलिक भयो भने, डक्टर भने जस्तो उसको हेरौँ न, पदलाई हेरौँ न, अनि उसलाई माङ्गलिक भनेर अनि त्यसो भन्न मिल्छ?
हो हो हो,
नो। त्यो सम्बन्ध त्यो एउटा वातावरण सिर्जना हुने भने त्यो अब पहिलेबाटै जुन अनुसारले हो माङ्गलिक भनेपछि अलिक कुनै न कुनै रूपमा यहाँ पनि छ, यथार्थ छ यहाँ पनि होइन।
हजुर हजुर,
तर त्यसको पनि त बाटो छन् नि त, अनि अनेक बाटाहरू छन् होइन। अब त्यो अब जस्तै त्यहाँ खाल्टो छ, हाम्रो हातमा टर्च लाइट छ भने त हामी त्यो खाल्टोमा पर्दैनौँ नि होइन, कि साइडबाट लाग्छौँ कि जम्प गर्छौँ।
पर्दैन।
म जसलाई पनि भन्छु यो कुरा, राम्रो नराम्रो हरेक मान्छेको जीवनमा हुन्छ, तर त्यसको बारेमा पनि के गर्दा पोजिटिभ होला त, क्रस त भइहालिन्छ नि जीवनमा, त्यहीँ गएर पर्नै पर्छ, यो पर्छै खाल्टो भन्ने त हुँदैन। मान्छेको जीवनमा पनि जीवन रूपी यात्रामा हरेक फिल्डमा यो कुरा आउन सक्छ। सम्बन्धका मामलाका कुराहरू हुन्छन् या कुनै कामका कुराहरू होलान्, राम्रा नराम्रा समयका बेलाका कुरा पनि होलान्। समय नराम्रो छ भने पनि आफूले त्यो नराम्रो समयमा चाहिँ अलिकति आफू चाहिँ कन्सियस चाहिँ हुनुपर्छ। अब अघि भनिहालेँ मैले, विभिन्न प्रकारका यस्ता प्रकारका रिस्कहरू, इम्पोर्टेन्ट कुराहरू, डिसिजन्सहरू होइन, ठुलो इन्भेस्टमेन्टहरू, त्यस्ता नराम्रो पिरियडलाई सकेसम्म बेटर टु अभोइड।
है। अनि त्यो राम्रो पिरियड त आइहाल्छ नि, नराम्रो सधैँ त रहन्न।
हो। जस्तो अर्को मैले यो माङ्गलिक भने सत एउटा चाहिँ सतमाङ्गल्य पनि भन्छ कि सात मङ्गल, यो भनेको चाहिँ के हो?
त्यो आफ्नो आफ्नो घरको त्यो उता पूर्वीय दर्शन शास्त्रको आधारमा मेरोलाई लिनु पर्दा चाहिँ कुनै न कुनै रूपमा मार्स मङ्गलको प्रभाव मात्रै छ भने, बारले होस्, डेटले होस्, मूलाङ्कले होस्, भाग्याङ्कले होस्, त्यस्तो छ भने चाहिँ त्यो मान्छेको लाइफमा कता न कता अलिकति भनौँ न केही कुराहरू चाहिँ हामीले जानकारी गराइदिनुपर्छ। त त्यो चाहिँ, तर त्यो भन्दैमा डराउनु पर्ने पनि छैन है। फेरि त्यो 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 जुन कुरा देखिएछ त्यो समय काट्ने, अनि त्यस्तै प्रकारको कम्बिनेसन भयो भने त फेरि एकदमै राम्रो, फेरि त्यो प्लस हुन्छ, त्यो त्यसलाई नराम्रो मात्रै भन्नै मिल्दैन नि। दुईवटा पक्ष छ त्यसमा पनि है, त्यसरी गइन्छ। अनि अब योगका कुराहरूमा पनि अघि मैले भने नि, अब यो लोसो ग्रिडहरूमा पनि नाइन, अब विभिन्न योगहरू छन्, दुईवटा एकदम राजयोग, गोल्डन राजयोग भन्छ, अब यो मेरो नम्बरको हिसाबले एउटा सिल्भर राजयोग भन्छ होइन, एरो अफ इमोसनल ब्यालेन्स हो गोल्डन राजयोग भने, अनि अब सिल्भर राजयोग भन्छ एउटा होइन।
ओके।
अब त्यस पछाडि चाहिँ एरो अफ will power भन्छ, सक्सेस राजयोग भन्छ त्यसलाई, तिनवटा होइन, प्रायः जसो दुईवटा भन्छन्, कतिले तिनवटा पनि भन्छन् होइन। अनि अरू चाहिँ पाँचवटा योग, विभिन्न योगहरू छन् होइन। त्यसमा चाहिँ एरो अफ इन्टेलिजेन्स छ, एरो अफ स्पिरिचुअलिटी छ, अनि त्यस पछाडि एरो अफ प्रोस्परिटी छ, अनि एरो अफ प्लानर छ, अनि एरो अफ एक्सन छ, विभिन्न एरोहरू भन्छन्। त्यो पनि बनाउँदा हामीले त्यो नौवटा ग्रहहरूको नौवटा कोठामा राखेर चाहिँ ट्याक्क कसै मान्छेको डेट अफ बर्थ पाइयो भने
यस्ता केसहरू त तपाईँसँग धेरै आउँछन् होला, तपाईँले कसरी कन्भिन्स गराउनुहुन्छ?
होइन त्यो हुन्छ। अब होइन त्यो हुन्छ। अब विवाहका कुराहरूमा धेरै आउँछन्, अस्ति भर्खर केही समय अगाडि पनि आएको थियो होइन, केटी अब बाहिर मजाले पढेको, यतातिर केटा पनि राम्रै होइन, राम्रो पढे लेखेको, अब केटी अब बाहिर अब एकदमै राम्रो पोजिसनमा भएको, राम्रो केटी, सबै कुरा देखियो, मन पनि पऱ्यो, मान्छे पनि राम्रो लाग्यो अरे, लास्टमा गएर माङ्गलिक रहेछ, केटी हुँदैन भनेर यता बुवाले भन्नुभयो भन्ने कुरा आयो है। अब केटालाई पनि मन परेको छ, तर बुवाले फेरि माङ्गलिक भन्नु होइन, उसको समय पनि त कटिसकेको छ, 28 नागेर 29 लागिसकेको छ होइन। अनि यतापट्टि हेर्दा कुनै न कुनै रूपमा चाहिँ अब एउटा बार पक्षले त भेटेको छ नि त केटाले, त्योभन्दा पनि होइन ऊ एकदम कडा माङ्गलिक भनेर भन्न लाग्यो। त्योलाई चाहिँ मैले चाहिँ एकदमै प्रतिकारै गर्छु, त्योसँग रिलेटेड भएन।
हजुर।
माङ्गलिक भए पनि हेर्ने, समय हेर्ने, उसको समय क्रस गरेको छ भने कुनै न कुनै रूपमा यदि कुनै न कुनै मङ्गलको कुनै न कुनै भागले भेटेको छ भने त भइगयो होइन, नभए पनि यसलाई चाहिँ आफ्नो समय काटेर गर्दा चाहिँ राम्रो। अनि त्यो अगाडि नै गरियो भने बहुविवाह हुने सम्भावना माङ्गलिकलाई भन्ने एउटा त्यो जुन एउटा छ, त्यही अनुसारका मान्छेको त्यो कुराहरू हाम्रो त्यही चलिरहेको हुन्छ, वा कतिपय देखिएको पनि छ त्यो होइन, भएको पनि छ होइन।
असर गर्दैन।
त्यसो हुँदा अब त्यसलाई पनि सकेसम्म मिलाउन सकेसम्म हामी मिलाउने, नभए त्यो समय काटेर गर्दा चाहिँ हुन्छ। सकेसम्म समय चाहिँ अगाडि जति ढिलो गरे उति राम्रो हो माङ्गलिकहरूको लागि, वैवाहिक सम्बन्धलाई चाहिँ ढिलो गर्नै पर्छ।
जस्तो तपाईँसँग आएका डिप्रेसनमा परेका व्यक्तिहरूको त्यो बेला त्यो नम्बर हुन्छ नि, नम्बरको के हुन्छ, डाउन हुन्छ अथवा केही त्यस्तो?
कुनै न कुनै नराम्रो पक्ष देखाएको हुन्छ है त्यो बेलामा अलिकति यस्तो उस्तो। अब उसको नम्बरले पनि यो केसँग रिलेटेड हुन्छ, के के रोगसँग होला, के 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 चिजले चाहिँ उसलाई असर गर्न सक्छ भन्ने कता न कता त्यसले पनि भेटेको हुनसक्छ। मेन्टल टेन्सन, मेन्टल दिमागसँग सम्बन्धित केही न केही टेन्सन होइन, इन्सोम्निया होइन, मेन्टल टेन्सनहरू देखियो भने त अब सिधै त्यो अब डिप्रेसनसँग कुनै न कुनै रूपमा त कनेक्टेड हुने भयो नि त। मेन्टल टेन्सन, इन्सोम्नियाहरू भने निन्द्रा लाग्दै नलाग्ने यो भनेपछि त अब साइन्ससँग पनि जोड्नु पऱ्यो नि है, त्यो देखिन्छ। त तिनको पनि त पिरियड भनेर अब उनीहरूलाई पनि भने यो पिरियडमा त्यसो देखिन्छ, तर यो चिजसँग अलिकति होसियार हुनु, धेरै नसोच्नु होइन। अब हामीले सम्झाउनु पऱ्यो। त्यो पिरियड कटेपछि त त्यसमा पनि त पोजिटिभ प्रभाव, ग्रहको पोजिटिभ प्रभाव पर्न थालेपछि सोचाइमा पनि प्रभाव पर्न थाल्छ मान्छेमा होइन।
ओके।
समय नराम्रो छ एकदम छ भने परिश्रम प्रयास जति गरे पनि अब रिजल्ट भनेको 10-20% मात्रै हुन्छ कि भने जस्तो पाइँदैन कि।
हजुर, हो।
कति गरिन्छ सङ्घर्ष, 24 घन्टामा 18 घन्टा गर्दा पनि त्यो भइदिन्छ। समय राम्रो भएको बेलामा आफ्नो परिश्रम र प्रयास हो भने नो डाउट एकदम धेरै कुरा we can expect in our life. अझै नम्बरिङको कुरा त धेरै छ। All the numbers are related with the planets and it is very true that planets have a very close connection with the events in our life.
जस्तो ग्रहले, नम्बरले हाम्रो जीवनमा धेरै प्रभाव पारिरहेको छ, तर यी कुराहरूलाई हामीले ब्यालेन्स गर्न सक्यौँ भने अप्ठ्यारो परिस्थितिबाट पनि उठ्न सकिन्छ र सहन शक्ति पनि हुनुपर्छ आफूमा।
सिधै पारिरहेको हुन्छ नि, हो नि, हो नि, हो नि, त्यो चाहिँ एकदमै
जस्तो मैले तपाईँसँग पनि, जस्तो तपाईँले लामो समयदेखि यो काम गरिरहनु भएको छ होइन, अङ्कको यो संसारमा खेलिरहनु भएको छ, मैले पनि तपाईँसँग चाहिँ जब भेटेँ मैले र तपाईँले भेटेका अरू व्यक्तिहरूको केस स्टडी गर्दाखेरि पनि नम्बरको प्रभाव मानवीय जीवनमा धेरै भेटियो। त्यसपछि मात्रै मैले तपाईँलाई चाहिँ आज कुरा गर्नको लागि यहाँ निमन्त्रणा गरेँ होइन।
एकदमै भेटिएको छ। हो नि, हो नि, हो हो हो,
जस्तो यो कुरा गरिरहँदा तपाईँले चाहिँ धेरै फोरकास्टहरू पनि गरेको सफल भएको छ, जस्तो वर्ल्ड कपको बारेमा छ, यस्ता धेरै केसहरू छन्।
हजुर हजुर हजुर, धेरै हजुर हजुर,
अनि तपाईँले त्यो कसरी गर्नुभएको थियो? तपाईँलाई गाली आयो कि ताली आयो कि त्यो बेला?
होइन, त्यो त्यस्तै भएको थियो। मलाई त्योभन्दा एउटा सम्झना आयो, मलाई 2010को सम्झना आयो, स्पेनले वर्ल्ड कप जित्दा फेरि अब तपाईँले गाली ताली भनेर भन्नुभयो, मलाई सम्झना आयो। त्यतिखेर के भयो भन्दा स्पेन केही पनि थिएन त्यतिखेर। अनि मैले यसो हेर्दा त अब मलाई त ब्राजिलले जित्छ कि अर्जेन्टिनाले जित्छ भन्ने थियो, म एउटा मनिष पोखरेलले बोल्दा, तर न्युमरोलोजिस्टले बोल्दा चाहिँ मैले यसो हेरेर गर्दा त स्पेनै देख्छु जताबाट पनि, सबैतिर क्यालकुलेट गरेर निकाल्छौँ हामीले। स्पेन देखेँ, स्पेन देखिसकेपछि त अनि मैले स्पेन अब क्वेसन भयो, क्वेसन भएपछि कसले जित्छ भन्दा त भन्न पर्यो त्यतिखेर टेलिभिजनमा प्रोग्राममा। अनि अब त्यो गरिसकेपछि स्पेनले जित्छ भने, स्पेनले जित्छ भने, स्पेनले जित्छ भनेर भनिसकेको थिएँ। अनि मेरो त्यो एपिसोड त्यो स्पेन र स्विजरल्यान्डको थियो सायद त्यो म्याच, स्विजरल्यान्डसँग पहिले गोल खायो स्पेनले। त्यसको भोलिपल्ट एकजना पत्रकारले मलाई क्वेसन गर्नुभयो, सर हजुरको भविष्यवाणी त यो गोल खाँदै गयो त पहिले सुरुमै भन्यो। अनि मलाई यति लाग्यो त्यतिखेर, त्यो मेरो मनमा छ कि त्यो म जस बिर्सिन्न कहिले पनि।
हजुर,
अनि मैले भने ए हजुर कुनै पनि सुरुवात भनेको अन्त हुँदैन। अब मैले पनि एउटा न्युमरोलोजी, एउटा मनिष पोखरेलले बोल्दा त ब्राजिल अर्जेन्टिना अघि भने जस्तै भन्छु, तर म एउटा न्युमरोलोजीले हेरेर क्यालकुलेट गरेर हेर्दा चाहिँ मैले यो देखेँ। अनि अब हेर्दै जाउँ न लास्टसम्म भने, अनि त्यो हुँदै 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 गयो, अब त्यो त्यस्तै हुँदै गयो। अनि एउटा अक्टोपसले पनि भविष्यवाणी गरिरहेको थियो कि अब गरिरहेको थियो, सबै मिलिरहेको थियो। अनि उसले चाहिँ लास्टमा फाइनलमा स्पेन हार्छ भनेको थियो होइन। अब लास्टमा गएर स्पेनले जित्दियो कि, जितेर त्यो अक्टोपसलाई काटेर खायो भन्ने चर्चा भएको थियो। हो त्यतिखेर अनि सगरमाथाको अक्टोपस भन्ने मैले एउटा नाम पाएको थिएँ। एउटा अहिले पत्र पत्रिकाले पनि त्यही नै भनेर त्यो उपनाम चाहिँ पाइरहेको छु कि।
जस्तो अब हामी कुरा गर्दै जाँदाखेरि समय पनि थोरै छ अब हामीसँग होइन।
हजुर
तपाईँले कतिपय सेलिब्रेटीहरूको पनि फोरकास्ट गर्नुभएको छ होइन, जस्तै राजेश हमाल, भुवन केसी अनि अरू लगायतका धेरै छन्।
हजुर हजुर हजुर, धेरै गरेको छ, धेरै छ।
तर राजेश हमालको चाहिँ कस्तो भने नेपालमा मात्र होइन, उहाँलाई चिन्ने सबैलाई चाहिँ उहाँको बारेमा चासो हुन्छ।
हो एकदम
अनि उहाँको विवाहको कुरा पनि तपाईँले गर्नुभएको,
धेरै कुराहरू भए। राजेश हमालजी त he is a very good person, मान्छे पनि गुड थिङ्कर, टकर अनि गुड डिप्लोमेट पनि भनेको छु मैले। राम्रो मान्छे पनि हो उहाँ एकदम। अब सबलाई थाहा नै छ, धेरै उहाँको क्रेज पनि धेरै देखेँ मैले लन्डनतिर पनि। ओ my God, Rajesh Hamal भनेपछि कहाँ के सोचाइरहेछ अनि विभिन्न ठाउँमा, अब यहाँ नेपालमा पनि भनौँ न होइन, उहाँको बारेमा पनि धेरै कुराहरू मजाले विस्तृत रूपमा होइन बताएको मैले होइन। फलो गर्नुहुन्छ उहाँले पनि, मेरो बारेमा केही कुरा भन्नुभएको छ उहाँले, युट्युबहरूमा पनि पाइन्छन्, बोल्नु भएको छ।
जस्तो अहिले हजुर मैले त्यो हेरेको थिएँ। अनि जस्तो राजेश हमालको चाहिँ अब उहाँ चाहिँ एउटा महानायकको पदवी दिएको छ उहाँलाई होइन।
हो एकदमै।
अनि अब उहाँको चाहिँ तपाईँले चाहिँ हेरिरहँदाखेरि अङ्कगणितीय शास्त्रबाट उहाँ चाहिँ के राजनीतिमा प्रवेश गर्नुहुन्छ?
मैले उहाँलाई अलिकति त्यो सुझाव पनि दिएको थिएँ त्यतिखेर, you can be a good politician too भनेर है, त्यो पनि भनेको थिएँ मैले भन्न चाहिँ।
हजुर।
अनि कता न कता बेला बेलामा सुन्दै पनि छु अहिले, कता खोजो खुन्दाखेरि मलाई पनि लाग्छ कि अनि अब उहाँलाई त्यस्तो भयो आउनुपर्छ, अलिकति भएको मान्छे आउनु पऱ्यो नि, अलिकति वेल एजुकेटेड मान्छे, अलिकति सोच्ने मान्छे, अलिकति इनर्जेटिक मान्छे आउनु पऱ्यो राजनीतिमा अबको दिनहरूमा। त्यस्तै त्यस्तै समय छ, त्यसले गर्दा अलिकति अशान्ति, अलिकति तनाव यहाँ सबै भइ नै रहेछ, तर यो सधैँ रहन्न। यो
अनि जस्तो नि कतिपय चाहिँ ज्योतिष शास्त्रीहरू र कतिपय व्यक्तिहरूले चाहिँ आफू चर्चामा आउनको लागि पटक पटक राजनीतिक पार्टीका नेताहरू, सेलिब्रेटीहरूका बारेमा बोलिरहन्छन्, तपाईँ किन बोल्नु हुँदैन?
अहिले मेरो चाहिँ बिचमा मैले भनिहालेँ केही कुराहरू छन् बिचमा। अनि त्यसो भए चाहिँ सेलिब्रिटी यो राजनीतिज्ञहरूको बारेमा चाहिँ र पोलिटिक्सहरूको बारेमा सकेसम्म यसरी मिडियामा चाहिँ नबोल्ने। अब भित्र आफू आफू एकअर्कामा कुरा गर्न सकिन्छ हामीले, अब त्यो विषय बनिदिन्छ कि त्यो विषय एक किसिमले बन्दैन, त्यो त राम्रै भन्दा पनि नेगेटिभतिर पनि गएको हुनसक्छ। किन भन्दा यहाँ बिचमा त्यही त हो नि, एक अर्काको सबै एउटै सोचाइ छैन कि सही कुरालाई सही तरिकाले व्याख्या गर्ने कुरो भएन। त्यो भएको हुनाले त्योबाट अलिकति टाढै भएको छु म, एकदम भेरी ट्रु।
सामाजिक सञ्जालमा चाहिँ यो सकारात्मक भन्दा पनि नकारात्मक धारणा भएका व्यक्तिहरू बढी भएर अथवा यो चाहिँ कतिपयले चाहिँ कसैलाई सिद्ध्याउनु छ भने सामाजिक सञ्जाल राम्रो हतियार जस्तो लाग्छ,
भयो हो, त्यो भइरहेको छ, देखेको पनि छु मैले। कति शिकार भएका मान्छेहरू हामीसँग आउँछन् पनि होइन, बेचारा आफ्नो उनीहरूको कुराहरू सुन्दा आफ्नै आँखा भरिन्छ, त्यस्तो वातावरण सिर्जना भएको छ शिकार भइसकेपछि।
त्यस्तो कुनै केस सम्झनुहुन्छ?
हो छन्, अब नाम नलिउँ, छन् होइन, छन् छन् एकदमै छन्, त्यस्ता कुराहरू छन्, धेरै हुन्छ, धेरै केसेसहरू आउँछ।
नाम नलिकन केस मात्र भन्न मिल्छ, त्यस्तो पनि भइरहेछ है। अब तपाईँलाई चाहिँ यति कुरा गरिरहँदा मैले चाहिँ यो कुरा भन्दा चाहिँ कसैको जीवनमा प्रभाव पर्छ भने म यो कुरा भन्न चाहन्छु भन्ने जस्तो लागिरहेछ यो कार्यक्रमको अन्तिम अन्तिमतिर।
ओके, म चाहिँ जसलाई पनि भन्छु, every day is another chance to make your dreams come true. हरेक दिन नयाँ मौका हो, हरेक दिनलाई सम्झिने होइन, समय स्थिति परिस्थिति आफ्नो ठाउँमा छ, तर हरेक दिनलाई हामी नयाँ मौका सम्झेर अगाडि बढ्यौँ भने अवश्य पनि हामीले जे सोचेका छौँ त्यसमा पुग्नलाई हामीलाई गाह्रो पर्दैन। त्यो अनुसार चाहिँ अगाडि बढ्नुपर्छ। म हरेक व्यक्तिलाई नै त्यही भन्न चाहन्छु। दुःख पर्दा डराउनु भएन, होइन, दुःख पर्दा आत्तिनु भएन, होइन। यो दुःखले नै मलाई एउटा पोजिटिभ कुरा दिन्छ, अघि भने जस्तै यही कुरा पोजिटिभ कुरा मेरो जीवनमा केही हुन्छ भन्ने सोच यदि हामीले आफै पहिल्यै त्योभन्दा पूर्वै राख्न सक्यो भने त्यो मान्छेले जीवनमा दुःख पाउँदैन पछि फेरि गएर। एकदमै राम्रो मान्छेको पनि अचानक केही सानो कुराले धक्का पऱ्यो भने जीवनमा त्यो मान्छे ध्वस्त।
एकै रातमा ध्वस्त।
त्यस्ता कति छन् केसेसहरू, होइन। त्यसो हुँदा होइन, लड्न सक्नु पऱ्यो, उठ्न सक्नु पऱ्यो। हामी त यत्रो सम्पूर्ण यत्रो शरीर यत्रो सबै ऊ भएर जन्मिएका एउटा मानव कति जुनीपछिको यो हाम्रो मानव भएर हामी आएका छौँ, होइन। यसलाई चाहिँ हामी सदुपयोग गर्न सक्नु पऱ्यो, यसलाई लिएर जान सक्नु पऱ्यो। एउटामा फेल खाए पनि केही छैन, यहाँ छाप मारेर पठाएको छैन ब्रह्माण्डमा, होइन। जे पनि गर्नुहोस् सबै आफू गर्नु पऱ्यो।
सबै आफू गर्नुपर्छ,
विभिन्न क्षेत्र छन् नि, त्यो क्षेत्रलाई आफूले पहिचान गर्न सक्नु पऱ्यो र अनि त्यसमा आफू डटेर लाग्नु पनि पऱ्यो।
पहिचान गर्न सक्नुपर्छ।
यो क्षेत्र भयो, यसमा राम्रै हुन्छ, म चुप लाएर बसेर पनि भएन। त्यसमा परिश्रम र प्रयास चाहिँ आफ्नो, पहिला म मेरो भनेर लाग्नु पऱ्यो। अनि बल्ल सकेसम्म यही भन्न चाहन्छु कि कसै पनि हामी नेपाली नागरिकलाई कोही पनिलाई अरूको आशा गर्नु नपरोस्, आफैबाट आफै खुसी हुन सक्ने त्यो वातावरण सिर्जना होस् भन्न चाहन्छु म चाहिँ।
यो ब्रह्माण्डमा चलेको जुन नाम छ नि, त्यो नामको नम्बरबाट तपाईँले खेलिरहनु भएको छ होइन?
एकदमै एकदमै।
र कतिपय सेलिब्रिटीहरूले चाहिँ आफ्नो नाम परिवर्तन गर्छन्, यो चाहिँ किन गर्छ?
देवानन्द, राजेश खन्ना है, जतिन खन्ना थियो, राजेश खन्ना, देवानन्दको पनि अर्कै नाम थियो, होइन। अब यो अक्षय कुमारको पनि अर्कै नाम थियो, होइन। विभिन्न अब जस्तै शिल्पा सेठीको अश्विनी सेठी थियो, सबै यिनीहरूको न्युमरोलोजिस्टबाट नै यिनीहरूले यो गराएर अनि भाइ पोजिटिभ भएर राम्रो उन्नति गर्दै पनि गए। उनीहरूको नम्बर्सहरूसँग हार्मोनियस मिलाए क्या, त्यहाँ बनाए, हार्मोनियस भएपछि बनाए कि कता न कता त्यस्तै थियो होला पहिला, होइन। त्यसरी नामले बहुत ठुलो प्रभाव पार्छ डेफिनेटली, त्यो चाहिँ भेरी ट्रु।
धन्यवाद मनिषजी। हामीले चाहिँ सङ्ख्याशास्त्रका बारेमा अहिले मनिषजीसँग कुराकानी गऱ्यौँ। तपाईँले यो अङ्कहरूसँग खेल्न सक्यो भने, यसको क्यालकुलेसन मिलाउन सक्यो भने लाइफको क्यालकुलेसन पनि मिल्छ। आज मन्थनमा हामीले यति नै कुराकानी गऱ्यौँ र अर्को एपिसोड ल्याएर हामी अर्को हप्ता आउनेछौँ। नमस्कार।